आज हरिदास हट्टा स्वनिर्भर समूह, हरिदास हट्टा सुधार समिति र साई समितिको संयुक्त तत्वावधानमा कन्भेन्ट रोड हरिदास हट्टा परिसरमा सफाई अभियान चलाइयो। स्वच्छ भारत अभियान अन्तर्गत नै यस स्थानमा सफाई अभियान चलाएको हो। विशेष टप सपदेखि सन्त टेरिजा विद्यालय नजिक इलाकामा ड्रग्सखोरहरूको रगरगी बढिरहेको विषयलाई ध्यानमा राखेर यस स्थान वरिपरिका झार जंगल पनि फाड्ने काम गरियो।
यो चाहिँ हामी चाहिँ एसएचजी ग्रुपबाट खास चाहिँ हामी सबै समाजहरू सबैसँग मिलेर यो स्वच्छ भारत अभियान है, युथ भयो अनि यहाँको हाम्रो हरिदास हट्टा सुधार सम्मेलनको समाज अनि हामी एसएचजी ग्रुप सब मिलेर चाहिँ यो चाहिँ एकदम हाम्रो यो जुन चाहिँ झ्याङहरू बढिरहेको थियो यसमा चाहिँ एकदम कुतत्वहरू, यो ड्रग्स खानेहरू यस्तो कामहरू भइरहेको थियो। अन्त हामीले चाहिँ यही हेरेर चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट सम्झ्यौँ क्या। यो चाहिँ एकदम इम्पोर्टेन्ट थियो कि यो झारहरू चाहिँ हामीले सबै फाल्नुपर्ने। अनि हामी चाहिँ अब अहिले अलिकति पेट्रोलिङहरू पनि गरेर अनि आमा समाजसँग पनि अलिकति लिङ्क राखेर यो सबै गर्ने, स्ट्रिक्ट रुल गर्ने चाहिँ हामीले चाहिँ अब अहिले कमर कसेको छौँ र अब सफल बनाउनुको लागि सबैजनाको सहयोग मिलिरहेको छ र खुसी छौँ हामी सबैजना।
हजुर, कुन चाहिँ हो तपाईँको एसएचजी?
हामी चाहिँ नवज्योति हरिदास हट्टा, हजुर, वार्ड नम्बर 22।
तपाईँहरूसित जोइन्टली समाज पनि छ?
हजुर, हामीसँग चाहिँ समाज पनि।
अच्छा, यहाँ यो रोडमा कुनै त्यस्तो अप्रिय घटनाहरूको कहिले कहिले तपाईँलाई सम्झना छ भने यसो भनिदिनु न।
हजुर, यो रोडमा चाहिँ अप्रिय घटना भन्दाखेरि पनि यो सानो सानो बच्चा बच्चीहरू छ, उनीहरू ड्रग्स खानेहरू चाहिँ खुब यहाँनिर भेला हुने गर्छ।
कस्तो? हजुर,
अनि यो चाहिँ हाम्रो लागि एकदमै डरलाग्दै हो। अब पछि उनीहरूले पैसा अब पुगेन वरेन भने यसलाई नै अब पछि हामीलाई लुट्ने ओर्ने पनि मतलब हुनसक्छ।
होइन, चोर्यो पनि भन्, चोरको कुनै त्यस्तो काण्ड घटना भएको छ?
हजुर, पहिला एक दुईचोटि चाहिँ भयो यहाँनिर मोबाइलहरू खोसेर भाग्ने, दसैँको छेकमा चाहिँ हौ त्यस्तो हुन्छ।
हजुर,
र हामीले पुलिसलाई पनि त्यति बेला पेट्रोलिङ गरिदिनुहोस् भनेर दुई तिन खेप हामीले यहाँबाट पनि अपिल गरेको थियौँ। एक दुईपल्ट गर्नुहुन्छ, अब भेट्ने होइन, अनि त्यो पछि फेरि बिस्तारो बिस्तारो सेलाउँदै जान्छ। र अब चाहिँ हामी चाहिँ अब जहाँ जहाँनिर उनीहरूले गुट बनाएर बस्छ त्यो ठाउँै नराखिदिने भन्ने डिटर्मिन गरेर चाहिँ यो सबै गरेको हो।
अच्छा, यो हजुर
हजुर, अनि यहाँको नालाहरू देख्नुभयो होला है, यो नाला यहाँसम्म चाहिँ देख्दैछ, त्यहाँदेखि उता फेरि छैन, सबै पुरिएको छ।
हजुर।
अनि हामी म्युनिसिपालिटीलाई पनि यो नक्साहरू अलिकति देखाएर चाहिँ यो नालाहरू चाहिँ खोलिदिने पनि हामी अपिल गरौँ भनेर सोच्दैछौँ।
अच्छा, यो कन्भेन्ट रोडमा स्कुल पनि दुईवटा छ नि?
हजुर, स्कुल छ र पनि अब स्कुलको नानीहरूले पनि यति थुप्रो, हामी स्याटरडे पछि नै हामी बाल विकासको नानीहरू हामी मिलेर यहाँनिर 1.5 घन्टामा 6 बोरा हामीले प्लास्टिक निकाल्छौँ। अनि हामी चाहिँ यो प्लास्टिकको चाहिँ एकदमै खिलाफ गर्ने भनेर हामीले सोचेको, तर अब हामी एभ्री स्याटरडे त्यसरी निकाल्छौँ। अनि स्कुलले पनि भनिदियोस् कि यहाँनिर चाहिँ यसरी स्कुलहरू न, मतलब स्कुलेहरूले चाहिँ मैलाहरू नफ्याँकिदियोस्। हामीले डस्टबिनहरू राख्छौँ, त्यो कुचाइदिन्छ, फ्याँकिदिन्छ, हौ त्यस्तो गरिदिन्छ हो। त्यसैले गर्दा अब फेरि त्यसरी नै राख्ने कोसिस गर्दैछौँ।
अच्छा, यो बाटोमा एउटा अर्को समस्या छ, गाडी राखिदिने, त्यसमा तपाईँहरू के छ भन्नु
हजुर, अब हामीलाई त एकदमै अप्ठ्यारो भइरहेको छ यो गाडी राख्नेले गर्दा। यहाँ सबैलाई हामी जागरुकता ल्याउने कोसिसमा छौँ। हाम्रो समाज चाहिँ यति राम्रो सभ्य सफा राखौँ भन्ने अब हामीले अभियान चलाइरहेको छौँ। केही मात्रामा त सफल पनि हुँदैछौँ, खुसी लागिरहेको छ। ए रेमोना थापा मेरो नाम।
भनिदिनु ल फेरि।
अनि यति मात्र होइन, खालि हाम्रो हरिदास हट्टा मात्रै होइन, हामी सबै दार्जिलिङवासी नै यो कुरोमा चाहिँ एकदम सचेत बन्यौँ, त्यही आशा राखेको छु सबैमा।
गाडी राख्ने पनि कतिपल्ट चाहिँ हामीले चाहिँ थानामा कतिपल्ट हामीले एप्लिकेसन दिइसक्यौँ है।
हजुर, हो।
अन्त एक दिन आउँछ, एक दिन आएर उनीहरूले हटाउँछ, फेरि भोलिपल्टदेखि त्यही नै काण्ड भइहाल्छ। अन्त अब फेरि यहाँ फेरि स्कुलको गाडी भन्छ, फेरि हामीलाई त्यो जबरजस्ती गर्नु पनि अप्ठ्यारो हुन्छ हो। तर अब यो त पार्किङ एरिया त होइन। अब कुनै दिन अब यो नानीहरूको कुनै इन्सिडेन्ट भयो भने चाहिँ को जिम्मावारी हुने? हामी एकपल्ट अब स्कुलमा पनि गएर स्कुललाई पनि हामीले भन्ने, यो लोरेटो कन्भेन्टमा पनि गएर भन्ने, र उनीहरूले पनि यसलाई चाहिँ अब प्रिकसन लिनै पऱ्यो, किनभने यही बाटो नानीहरू हुन्छ, यहाँ पार्किङ हुन्छ, दुईवटा गाडी छिर्ने बाटो हुँदैन र कोही बेला केही इन्सिडेन्ट भयो भने त रेस्पोन्सिबिलिटी कसले लिने त्यसको? त्यो पार्किङवालाले त अब होइन, लिनु त अब उयो गर्छ र अब स्कुललाई नै भन्नुपर्छ। स्कुलले चाहिँ अब मेन यहाँनिर उनीहरूले के अरे इनिसिएटिभ चाहिँ लिनु पर्यो।
स्कुलमा त नि यहाँ ग्यासको पिकअप पनि धेरै हुन्छ हजुर, एकदमै।
यहाँ राख्छ। लु बेलुका त केही छैन, तर यहाँ दिउँसो स्कुलको टाइममा पुरा गाडी राखेको हुन्छ। अन्त अब के अरे पुलिस आउँछ, पुलिस आएर एक दुईपल्ट हप्काउँछ, त्यहाँदेखि फेरि जस्तो तस्तै हुन्छ, फेरि पर्मानेन्ट सल्युसनै हुँदैन यहाँ।
अच्छा, आज हजुर, आज कहाँदेखि कहाँ सफा हो यो?
अब यो चाहिँ अब तल के अरे
कचहरीको टोयलेट होइन, कचहरीको
यो टोइलेटदेखि लिएर माथि फाटकसम्म नै हामीले चाहिँ उ गर्ने भएको छ। यहाँ चाहिँ एकदमै अब कुतत्वहरू यस्तो ड्रग्स खानेहरूको अड्डा भइरहेको छ यहाँनिर।
डिल पनि यहीँ हुन्छ, खानु पनि यहाँ छँदैछ।
यिनै सबैजनाले यिनै उ गर्छ।
यी भित्र सट्ट पस्यो, स्कुलको नानीहरू
यो टोयलेट जुन चाहिँ छ, यो टोयलेट पनि एकदमै
अन्त यो फाँडु फाँडु भन्दाखेरि अलिक
युनिफर्ममै हुन्छ।
हजुर,
चाँजो मिलेको थिएन। आज चाहिँ सबैजनाको सहयोगले एसएससी ग्रुप भयो, हाम्रो युथ भाइहरू भयो, सबैजना मिलेर चाहिँ आज हामीले यो कार्य गरिरहेका छौँ। र इन फ्युचर चाहिँ यस्तो बस्ने चाहिँ नहोस्।
यो टोयलेट पनि बारिदिनु पर्ने हजुर।
यो टोइलेट पनि एउटा बार्नु नितान्तै आवश्यक छ। त्यहाँ चाहिँ अब लेडिसहरू जान्छ ज्यादा टोइलेटमा चाहिँ, त्यो खानेहरू हो। अन्त यता त्यो टोइलेट पनि बार्नु पायो भने चाहिँ राम्रो हुन्थ्यो। यो के अरे सेन्ट टेरेसालाई नै बार्नु पर्यो, किनभने त्यो सेन्ट टेरेसाको उसमा छ है, अन्डरमा छ। र त्यहाँनिर गेट चाहिँ बार्दियो भने तल बरु नानीहरूले युज गर्छ, माथिबाट चाहिँ युज नगर्ने नै बनाउनुपर्छ जस्तो लाग्दछ।